नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। अर्थमन्त्रीमा डाक्टर युवराज खतिवडा पुनर्नियुक्त, शपथपछि सिंहदरबार पुगेर सम्हाले कार्यभार। नेपाली बजारमा सुनको भाउ बढ्ने क्रम रोकिएन, हालसम्मकै उच्च प्रति तोला 80,500मा कारोबार। बुधबार नेप्सेमा 67 अङ्कको गिरावट, कारोबार रकम पनि घट्यो। र पाँच थरको कुमायक र तुम्बेवा गाउँपालिकाद्वारा कर कटौती, हाट बजार र पटक्के कर हटाएपछि स्थानीयलाई राहत। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ अर्थमन्त्रीमा पुनः खतिवडा सम्बन्धी प्रसङ्गबाट। अर्थ मन्त्रालयको पदभार सम्हाल्दै डाक्टर युवराज खतिवडाले युद्ध नजित्दासम्म फिर्ता नहुने बताएका छन्। बुधबार अर्थमन्त्रीमा पुनः नियुक्त भएका खतिवडाले पदभार सम्हालेपछि आफू न्याय र समानताको पक्षमा लडाईँ लड्ने योद्धा भएको र गरिबी, अभाव, भोक, असमानता तथा अन्यायको विरुद्ध लडिरहने बताए। दोस्रो कार्यकालमा चुनौतीहरू अझ थपिएको बताउँदै बुधबार नै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको पनि उनले पदभार ग्रहण गरेका छन्। मन्त्री खतिवडाले अबको आफ्नो कार्यकालमा जनता माझ राखेका प्रतिबद्धता, नीति तथा कार्यक्रम र बजेट मार्फत बोलेका कुरा पूरा गर्ने प्रतिबद्धता व्यक्त गरे। मन्त्री खतिवडाले बुधबार नै पद तथा गोपनीयताको शपथ लिएका हुन्। यसअघि मंगलबार राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिएपछि मन्त्री खतिवडाले राजीनामा दिएका थिए। सांस्कृतिक एवं धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको कालीगण्डकी नदी र मोदी खोलामा अवैध दोहन बढेको छ। उच्च अदालत पोखरा बागलुङ इजलासले 1.5 वर्ष अघि कालीगण्डकी संरक्षण गर्न आदेश दिए पनि जिल्ला प्रशासन कार्यालय मुखदर्शक बन्दा नदी दोहन बढेको हो।
धार्मिक पर्यटनका लागि उत्कृष्ट गन्तव्य बन्ने कालीगण्डकी क्षेत्रमा अहिले अवैध उत्खनन बढेको हो। उच्च अदालत पोखरा बागलुङ इजलासले 1.5 वर्षअघि जिल्ला प्रशासन कार्यालयलाई कालीगण्डकी संरक्षण गर्न आदेश दिए पनि सरोकारवाला निकायले नदी दोहन रोक्न चासो देखाएका छैनन्। अधिकांश जनप्रतिनिधि नै निर्माण व्यवसायी हुँदा पनि नदी दोहन बढेको स्थानीयको भनाइ छ। मोदी खोला तथा कालीगण्डकी नदीका विभिन्न स्थानमा दिनहुँ जसो एक्साभेटर प्रयोग गरी नदीजन्य निर्माण सामग्रीको उत्खनन भइरहेको छ। स्थानीय सरकार आएपछि नदी दोहनले झन तीव्रता पाएको स्थानीयको भनाइ छ।
कालीगण्डकीको बिचमा डोजरहरू प्रयोग गर्ने, एक्साभेटर प्रयोग गर्ने र टिपरहरू प्रयोग गरेर सामानहरू निकालिरहेको अवस्था छ। त्यसमा चाहिँ अब स्थानीय निकायका मान्छेहरू पनि स्वयं संलग्न हुन् कि भन्ने हामीले अहिले शङ्का लागिरहेको अवस्थामा अब विभिन्न त्यो जसले हेर्छन् त्यो हेर्ने क्षेत्र हेर्ने आधिकारिक व्यक्ति पनि अहिलेसम्म मौन बसेको अवस्थाले गर्दा यो कालीगण्डकी नदी भोलि हामीले यो हाम्रो पुस्ताहरूलाई शालिग्राम पाइने एकमात्र विश्वको नदी हो भनेर चिनाउनु पनि कसरी चिनाउने भन्ने अहिले भइसक्यो। नदी खोल्न जाउँ, ढुङ्गा शालिग्राम कहाँ भेटिन्छ भनेर खोज्नुपर्ने अवस्था छ।
सांस्कृतिक एवं धार्मिक दृष्टिकोणले पनि कालीगण्डकी नदी क्षेत्रका स्थान महत्त्वपूर्ण मानिन्छ। यसरी दिनहुँ दोहनले उक्त क्षेत्र समेत जोखिममा परेको छ। नदी संरक्षणका अभियन्ताहरूले दिन प्रतिदिनको दोहनले सभ्यता मासिँदै गएको गुनासो गरेका छन्। नदीको मध्य भागबाट 30-30 मिटर दायाँ बायाँको क्षेत्र सरकारी हुनुपर्नेमा पर्वतको सहस्रधारादेखि अर्मादीसम्मको करिब 2 किलोमिटर दूरीमा नदीको भाग नक्सामा पाइँदैन। यता जिल्ला प्रशासन पर्वतले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेका कारण आफूहरूले केही गर्न नमिल्ने बताएको छ।
अख्तियारको यो विस्तृत छानबिनमा परेको छ। विस्तृत छानबिनमा उसले ल एसेस गर भन्यो भने हामी पस्ने हो। उसले एसेस गर भनेर कुस्माकोमा हामीलाई लेखेर पठायो, तैँले सहयोग गर भन्यो, स्थलगतै आयो, त्यसमा हामीले सहयोग गऱ्यौँ। अनि मैले जलजलाको विषयमा सोद्धा विस्तृत अध्ययनमा गएको छ, परेछ भने भनौँला, अहिले परे छैन भने चाहिँ अदालत के अरे अख्तियारले आफैले पक्कै गर्दैछ भन्ने मान्नु पर्यो मैले चाहिँ।
कालीगण्डकी नदी किनारमा सञ्चालित क्रसर उद्योग र निर्माण व्यवसाय नवीकरण भएका छैनन्। यसरी अवैध रूपमा एक दर्जन भन्दा बढी क्रसर उद्योगहरू सञ्चालन भए तापनि नवीकरणका लागि कुनै चासो देखाएका छैनन्।
पर्वतको जलजला गाउँपालिकाले सडक कालोपत्रे गर्ने काम सुरु गरेको छ। उक्त गाउँपालिकाले वार्ड नम्बर 1, 2, 3 र 4 का स्थानीयलाई सहज यातायात सेवा पुर्याउने उद्देश्यका साथ सडक स्तरोन्नतिमा जोड दिएको हो।
गाउँपालिकाको वडा नम्बर 4 अन्तर्गत मोहन चोकदेखि फड्के ढुङ्गासम्म 4 किलोमिटर सडकमा कालोपत्रे, ढलान र ग्राभेलको काम सुरु गरेको हो। चालु आर्थिक वर्षमा गाउँपालिकाले 1,68,55,000 रुपैयाँको ठेक्का सम्झौता माछापुच्छ्रे निर्माण सेवासँग गरेको हो। सम्झौतामा उल्लेख भए अनुसार 320 मिटर सडक कालोपत्रे, 320 मिटर ढलान, 525 मिटर ग्राभेल, जोखिम घरहरू जोगाउन ग्याबिन तथा पर्खालको निर्माण असारसम्म सम्पन्न गर्ने लक्ष्यका साथ कामलाई तीव्रता दिइएको छ।
पहिलो चरणको सुरुवात गर्दैछौँ र त्यसमा पनि हामी अहिले चाहिँ 320 मिटर चाहिँ हामी पिच गर्न लाग्छौँ प्रिमिक्स, अनि ढलान चाहिँ 320 मिटर लाग्छौँ। र यो पूर्ण यो देख्न सक्नुहुन्छ हाम्रो यो पूर्ण घर क्षति भएको ठाउँमा टेवा पर्खालहरू ग्याबिन लगाएर हुन्छ कि के हुन्छ, त्यही अनुसार चाहिँ हामी काम अगाडि बढाइरहेछौँ।
गाउँपालिकाले वडा नम्बर 1, 2, 3 र 4 का स्थानीयलाई वर्षायाममा सहज यातायात सेवा पुर्याउने उद्देश्यका साथ सडक स्तर उन्नतिमा जोड दिएको छ। 2074 सालमा सडक फराकिलो बनाउन 50 लाख र गत वर्ष 380 मिटर सडक ढलानका लागि बजेट विनियोजन गरेको थियो।
मल्लास, लेकफाँट, सालिजा, नागी, राम्चे, काफलडाँडा, म्याग्दीको केही भागलाई पनि धेरै सुविधा छ यो बाटोले।
माछफाट, मल्लाज, फड्के ढुङ्गा लगायतको ठूलो बस्तीका स्थानीयलाई आवत जावत गर्न यो सडक दिगो र भरपर्दो मानिन्छ। गाउँपालिकाले वर्षै पछि थोरै बजेट विनियोजन गरेर काम गर्नुभन्दा पनि प्रदेश र सङ्घसँग समन्वय गरी दिगो रूपमा मोहन चोकदेखि फड्के ढुङ्गा हुँदै मल्लाजसम्म कालोपत्रे काम गाउँपालिकाले योजनाबद्ध रूपमा गर्नुपर्ने स्थानीयको माग छ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।
तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतका परियोजनामा अनियमितता भएको भन्दै प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले कार्यक्रम अनुसार योजना छनौट र कार्यान्वयन नभएको गुनासो गर्दै सरकार र सरकारवाला निकायको ध्यानाकर्षण गराएको हो।
सम्बन्धित मन्त्रालय र सरोकारवाला निकायहरूको पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ समितिले। र यो चाहिँ अब कतिपय विषयहरू हामीले यो चाहिँ सुशासनसँग जोडिएको विषय पनि भएको कारणले यसमा थप अनुसन्धान अब कतिपय मान्य सदस्यहरूले यसमा प्रमाणै छ भन्ने खालको कुराहरू पनि भएको छ।
बैठकमा सांसदहरूले योजना देशको आवश्यकता अनुसार बन्नुपर्नेमा पहुँचको आधारमा बनेका कारण अनियमितता भएको भन्दै कार्यक्रम कार्यान्वयनमाथि प्रश्न उठाएका थिए।
भने त्यस्तो खालको स्थिति पनि छ, नभए होइन। त्यो चाहिँ अब कमजोरीहरू छ, त्यसलाई सुधार गरेर लिएर जानु पर्यो। भर्खर भर्खर अब हामी चाहिँ प्रदेशको अभ्यास गरिराखेका हुनाले त्यसमा सच्याएर जानुपर्ने, त्यसलाई ठिक ठाउँमा लिएर जानुपर्ने आवश्यकता त्यो देखिन्छ।
बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले तराई मधेस समृद्धि कार्यक्रम सीमा जोडिएका 22वटा जिल्लामा लागू भएको जानकारी गराए। उनले कार्यक्रमलाई थप व्यवस्थापन गरी सन्तुलित बनाउनु पर्ने बताए। सांसद प्रभु शाहले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत सञ्चालनमा आएका कार्यक्रमहरूमा व्यापक अनियमितता भएको उजुरी समितिमा परेपछि छलफल गरिएको हो। कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2076-77 मा 1 अर्ब 70 करोड रुपैयाँ बजेट विनियोजन भई 7वटा क्षेत्रमा 432वटा आयोजना कार्यान्वयनमा आएका छन्। पछिल्लो समयमा स्थानीय तहमा कर आतंक बढेको भन्दै जनप्रतिनिधिको आलोचना भइरहेको छ। केन्द्र, प्रदेश र स्थानीय सरकारले दोहोरो कर उठाएको भन्दै आलोचना बढिरहेका बेला पाँच थरको कुम्मायक गाउँपालिकाले हाट बजार र पटके कर हटाएको छ।
गाउँपालिकाले आर्थिक वर्ष 2074-75 देखि कर लगाउन सुरु गरेको थियो। कृषकले गाउँमा उत्पादन गरेको मसला बाली, तरकारी बाली, अन्नपात र पशु चौपायाबाट गाउँपालिकाले कर उठाउँदै आएको थियो। स्थानीयले कृषिजन्य वस्तु हाट बजारमा बिक्री गर्दा स्थानीय तहलाई पटके कर बुझाउनु पर्ने बाध्यता थियो, तर गाउँपालिकाले लिँदै आएको कर हटाएपछि स्थानीयलाई सहज भएको छ।
कुमाई गाउँपालिकाले चाहिँ पहिला कर उठाउँदै गरेको कर चाहिँ अहिले साउनबाट नलगाउने भनेको छ। यो चाहिँ एकदम स्वागतयोग्य छ। यो यासुको सुक्खाग्रस्त क्षेत्रमा कर पहिलादेखि उठाउँदै गर्दाखेरि यहाँका किसानहरू थोरै गुन्द्रुक लिएर आउँदा पनि करको मारमा पर्ने गरेका किसानहरूलाई अहिले कर नउठाउँदा धेरै राम्रो काम भएको छ।
सुक्खा क्षेत्रका नागरिकबाट कर लिएको भन्दै आलोचना बढ्न थालेपछि गाउँपालिकाले 2076-77 मा कर हटाउने निर्णय गरेको हो। गाउँपालिकाले लिएको निर्णय स्वागत योग्य भएको भन्दै स्थानीयले प्रशंसा गरेका छन्।
कृषकहरूले यहाँ वरिपरिका व्यापारीहरू आफै उत्पादन गरेका चिज आफू बेच्न ल्याउँछन्।
किन्ने बेच्ने वल्लो घर पल्लो घरका छिमेकी नै हुन्छन्, उनीहरूले हर कुरा किनेर पानी समेत किन्ने ठाउँमा कर नतिरेको राम्रो लाग्यो।
जिल्लाको कुमायक र तुम्बेवा गाउँपालिकालाई नेपाल सरकारले सुक्खा क्षेत्र घोषणा गरेको छ। आर्थिक आय स्तरमा जिल्लाकै कमजोर स्थानीय तहमा विभिन्न शीर्षकमा लिँदै आएको कर हटाइएको छ। सुक्खा र खडेरीका कारण उत्पादन घट्दै जान थालेपछि किसानबाट लिँदै आएको कर हटाइएको स्थानीय तहले जनाएका छन्।
यो आर्थिक वर्ष 2076-77 चाहिँ हामीले यसलाई थप अध्ययन गरेर मात्र पछि कर लगाउने भन्ने तरिकाले यो आर्थिक वर्ष चाहिँ हाम्रो यो कुनै पनि प्रकारको करहरू हामीले यस कुमायक गाउँपालिकामा लगाएका छैनौँ।
देश संघीय संरचनामा गएसँगै तिनै तहका सरकारले नागरिकको ढाड सेक्ने गरी कर संकलन गरेको भन्दै आलोचना खेप्दै आएको समयमा पाँचथरको सुक्खा क्षेत्र कुमायक र तुम्बेवा गाउँपालिकाले कर उठाउन छाडेपछि स्थानीयबाट प्रशंसा बटुल्दै आएका छन्।
बुढीगण्डकी जलविद्युत आयोजना सरोकार समितिले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालय गोर्खामा बुधबार आयोजित कार्यक्रममा सरोकार समितिले सरकारले विगतमा पीडितसँग गरेको बाचा अनुसार काम नगरेको भन्दै आन्दोलन गर्न लागि जनाएको हो।
बेलैमा यो चिजलाई सचेत गराउनका लागि हामी यहाँ जम्मा भएका हौँ।
समितिले बुधबार जिल्ला प्रशासन कार्यालय गोर्खामा ज्ञापन पत्र बुझाउँदै एउटै प्रकृतिका जमिनलाई फरक फरक मुआब्जा वितरण गरेर सरकारले पीडितलाई झनै पीडा दिएको गुनासो गरेका छन्। विगतमा सरकारसँगको सहमतिमा घर, गोठ र बोट बिरुवाको रास कट्टी नगर्ने सहमति भएको थियो, तर अहिले सरकारले रास कट्टी गर्ने निर्णय गरेकाले पीडितहरू समस्यामा पर्ने भन्दै निर्णय फिर्ता लिन सरकारलाई आग्रह गरिएको छ।
पुनर्वास पुनर्स्थापना जो अहिले केही जग्गाहरू रोक्का गरिएको छ त्यो भूमाफियाको मिले महत्त्वमा आयोजनाका केही व्यक्ति र भूमाफियाको मिले महत्त्वमा त्यो जग्गा रोकिया गरिएको छ भने डुबानवासी सम्पूर्ण जनताको बुझाइ यही छ र अन्यथा हाम्रा माग पुरा भएनन् भने हामी यसको आजको 16 दिन भोलिको 15 दिनबाट विधिवत रूपले सिउरिनटारमा के कस्तो कार्यक्रम गर्ने भनेर हामी घोषणा गर्नेछौँ।
सरकारले डुबान क्षेत्र वरपर गोर्खा र धादिङलाई जोड्ने गरी रिङ रोड बनाउने भन्दै सयौं रोपनी जमिन रोक्का राखेको छ। सरकार समितिले आज गोर्खामा र बिहिबार धादिङ जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाउँदै 15 दिने अल्टिमेटम दिएका छन्। सो समयभित्र माग सुनवाई नभए बुढीगण्डकी जलविद्युत आयोजनाको मुख्य कार्यालयबाट आन्दोलन गर्ने सरकार समितिले जनाएको छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले प्रादेशिक कृषि प्रविधि प्रदर्शनी आयोजना गरेको छ। पछिल्लो समय कृषि क्षेत्रमा भित्रिएका नयाँ प्रविधिबारे किसानलाई जानकारी गराउने उद्देश्यले प्रदर्शनीको आयोजना गरिएको हो।
नेपाल कृषि प्रधान देश भए पनि परम्परागत कृषि प्रणालीलाई विस्थापित गर्न नसक्दा देश अझै कृषिमा आत्मनिर्भर बन्न सकेको छैन। कृषकलाई आधुनिक यान्त्रिकरणको प्रयोग तथा फलफूल र अनुसन्धानको विषयमा जानकारी दिने हेतुले प्रदर्शनीको आयोजना गरिएको हो। प्रदेश 1 मा रहेका 7वटा अनुसन्धान केन्द्रले गरेका विभिन्न अनुसन्धान प्रदर्शनीमा राखिएको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका निर्देशक टीकाराम चापागाईले बताए।
र यस कार्यक्रमको मुख्य उद्देश्य के हो भन्दाखेरि हामीले विकास गरेका हाम्रो 7वटा कार्यालयहरूले विकास गरेका प्रविधिहरू सिधै किसानले देखेर किसानकोमा पुगोस् र उहाँहरूले त्यसलाई अपनाएर व्यावसायिक रूपमा उहाँहरूले कृषिबाट फाइदा लिन सक्नुहोस् भन्ने उद्देश्यले नै हामीले 2 दिन यो आयोजना गर्न लागेको।
उन्नत जातको सुन्तला, माछा, धान, मकै, गहुँ, आलु, चिया, अलैँची, अदुवा, जोट, बङ्गुर, बाख्रा लगायतको अनुसन्धान गरी त्यसको बेर्ना र कृषकले सहज ढङ्गबाट व्यावसायिक कृषि गर्न मिल्ने गरी अनुसन्धान गरिएको पनि चापागाईले बताए। यो प्रदर्शनीबाट केही नयाँ विषयमा जानकारी लिन सकेको र अहिले गर्दै आएको भन्दा फरक ढङ्गबाट व्यावसायिक कृषि गर्न सकिने कृषकको भनाइ छ।
कुखुरा पालन, बङ्गुर पालन र अरू अरू आलु खेती, टमाटर खेती, सब्जी खेतीको लागि यहाँको प्रदर्शनीमा हेर्दाखेरि केही केही चाहिँ अलिकति हामीले सोचेर अलिक वैज्ञानिक ढङ्गले पनि गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझियो।
कृषिको क्षेत्रमा प्रविधिको विकास गर्न प्रदेश सरकार लागि परेको र आगामी दिनमा नयाँ उन्नत जातका कृषि र पशुपालनमा पनि अनुदान दिने लगायतका योजना रहेको प्रदेश 1 का भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयका राज्य मन्त्री रामबहादुर मगरले बताए।
भिन्न बालीहरूमा कसरी अगाडि जान सक्छौँ भन्ने कुरा समेतलाई र यसैको क्षमता वृद्धिका निम्ति समेत हामीले प्रदेशले समेत सहकार्य गर्ने हाम्रो अहिलेसम्मको कार्यक्रमको ढाँचा त्यो बनाउँदैछौँ।
स्थानीय प्रदेश र संघीय सरकारले कृषिको क्षेत्रमा विशेष आधुनिक यन्त्र, वैज्ञानिक कृषिलाई प्राथमिकता दिँदै व्यावसायिक कृषिमा युवालाई समेट्ने हो भने कृषिमा विकास हुने सम्भावना देखिन्छ।
प्रदर्शनीबाट कृषकले यदि नयाँ प्रविधि र वैज्ञानिक कृषि प्रणालीको बारेमा जानकारी लिन सक्ने हो भने कृषि क्षेत्रमा विकास हुने सम्भावना देखिन्छ। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।
नेपाल ब्याङ्कको नेतृत्वमा अन्य आधा दर्जन ब्याङ्क तथा वित्तीय संस्थाको सहवित्तीयकरणमा 160 मेगावाटको जलविद्युत आयोजना निर्माण हुने भएको छ। दोलखा जिल्ला बिगु गाउँपालिका स्थित लाप्चे खोलाबाट विद्युत उत्पादन गर्न ब्याङ्क तथा अन्य वित्तीय संस्थाले लगानी गर्ने भएका हुन्। करिब 26 अर्बको लागतमा निर्माण हुन लागेको उक्त जलविद्युत आयोजनामा लिडिङ ब्याङ्कको रूपमा मुलुककै जेठो ब्याङ्क नेपाल ब्याङ्क रहेको छ। सहवित्तीयकरण गर्न जुटेका ब्याङ्कहरू र जलविद्युत उत्पादन कम्पनी एमभी ग्रुपबीच गत पुस 1 गते सम्झौता भइसकेको छ। आयोजना निर्माणको कार्य यही मार्चदेखि सुरु हुने बताइएको छ। उक्त जलविद्युत आयोजना 2 वर्षमा सम्पन्न गर्ने योजना रहेको छ। ब्याङ्कले उक्त परियोजनामा 5 अर्ब रुपैयाँ लगानी गर्ने सम्झौता गरेको नेपाल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतले जानकारी दिए। उक्त आयोजना सम्पन्न गर्न ब्याङ्क तथा वित्तीय संस्थाले 19.5 अर्ब र बाँकी 6.5 अर्ब प्रवर्धक एमभी दुगड ग्रुपले लगानी गर्ने भएको छ। बुधबार नेप्से परिसूचक 68 अङ्कले घटेको छ। नेप्से घटेसँगै अघिल्लो दिनको तुलनामा 95 करोड रुपैयाँले कारोबारमा कमी आएको छ।
साताको चौथो कारोबार दिन बुधबार नेप्से परिसूचक 68.47 अङ्कले घटेर 1441.20 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 15.17 अङ्कले घटेर 308.87 अङ्कमा बन्द भएको छ। नेप्से घटेसँगै कारोबार रकममा पनि कमी आएको छ। यस दिन कारोबारमा आएका कुल 174 कम्पनीको 2 अर्ब 90 करोड 84 लाख रुपैयाँ बराबरको 67,71,141 किता सेयर खरिद बिक्री भएको छ। सर्वाधिक सेयर मूल्य घट्ने 10 कम्पनीहरूको सूचीमा यस दिन पनि सबै लघुवित्त कम्पनीहरू नै परेका छन्। सोमध्ये 9 कम्पनीहरूको सेयर मूल्यमा यस दिन नकारात्मक सर्किट लागेको छ। यस दिन लघुवित्त उपसमूहको परिसूचक 6.16% घटेको छ भने जीवन बीमा उपसमूहको परिसूचक 6.1% घटेको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल लाइफ इन्सुरेन्स अगाडि रहेको छ। सो इन्सुरेन्सको यस दिन 26 करोड 66 लाख 32 हजार भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा एनएमबी ब्याङ्क रहेको छ, जसको 13 करोड 89 लाख 37 हजार भन्दा माथिको कारोबार भएको छ। सेयर बिक्रीको चाप बढेपछि बाँकी लगानीकर्ता पनि त्यसैको पछाडि दौडिएका कारण सूचक फराकिलो अन्तरले घटेको हो। कतिपय ठूला लगानीकर्ताले नाफा बुक गर्न थालेका छन्, त्यसको असर पनि बजारमा परेको विश्लेषकहरूको भनाइ छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
सेन्ट्रल फाइनान्स लिमिटेडले बुधबारदेखि नगद लाभांश सेयरधनीहरूको ब्याङ्क खातामा पठाउने व्यवस्था गरेको छ। फाइनान्सले गत आर्थिक वर्षको मुनाफाबाट वितरण गर्ने घोषणा गरेको 7% नगद लाभांश ब्याङ्क खातामा पठाउने व्यवस्था गरेको हो। गत फागुन 16 गते सम्पन्न फाइनान्सको 23औं वार्षिक साधारण सभाले सो दरमा नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। फाइनान्सले साधारण सभा प्रयोजनार्थ सेयर दाखिल बन्द हुने मितिसम्ममा अभौतिक सेयर धारण गरेका तथा हितग्राही खातामा ब्याङ्क खाता अद्यावधिक गराएका सेयरधनीहरूको ब्याङ्क खातामा सो लाभांश पठाउने व्यवस्था गरेको हो। फाइनान्सको share registrar NMB capital limited रहेको छ। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले फागुन 14 गतेदेखि लिलामी मार्फत बिक्रीमा ल्याएको सर्वसाधारण समूहको करिब 1 लाख किता सेयर खरिदका बोलपत्र पेश गर्ने दिन बुधबारबाट सकिएको छ। इन्सुरेन्सले गत कार्तिक 24 गतेदेखि मङ्सिर 29 गतेसम्म निष्कासन तथा बिक्री खुल्ला गरेको हकप्रद सेयरमा आवेदन नपरेको सेयर बिक्रीमा ल्याएको हो। लिलाम प्रक्रिया मार्फत बिक्रीमा ल्याइएको अवितरित 99,726 किता हकप्रद सेयरका लागि इच्छुक व्यक्ति, कम्पनी, सङ्घ संस्थाहरूले बोलपत्र पेश गर्न सक्नेछन्। सेयरको न्यूनतम मूल्य 100 रुपैयाँ तोकिएको छ। लगानीकर्ताले सो वा सो भन्दा बढी रकम अङ्कित गरी बोलपत्र पेश गर्नुपर्नेछ। बोलपत्र पेश गर्दा न्यूनतम 100 किता वा अधिकतम सबै कितासम्मका लागि आवेदन दिन सक्नेछन्। इन्सुरेन्सको सेयर बिक्री प्रबन्धक CBIL capital limited रहेको छ।
गुराँस लाइफ इन्सुरेन्सले निष्कासन गर्न लागेको 100% हकप्रद सेयर सुरक्षित गर्ने दिन बुधबारबाट सकिएको छ। इन्सुरेन्सले हकप्रद निष्कासन प्रयोजनार्थ फागुन 22 गते एक दिनका लागि बुक क्लोज गर्नेछ। कम्पनीले 1:1 अनुपातमा प्रति किता 100 अङ्कित दरका 93,85,200 किता हकप्रद सेयर निष्कासन गर्नेछ। इन्सुरेन्सको 9औं वार्षिक साधारण सभाले सो अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव पारित गरेको थियो। इन्सुरेन्सको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। हाल इन्सुरेन्सको चुक्ता पुँजी 93,85,20,000 रुपैयाँ रहेको छ। हकप्रद निष्कासन तथा बाँडफाँड पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 1,87,70,40,000 रुपैयाँ पुग्नेछ।
बुधबार सुन चाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 78,300 रुपियाँमा कारोबार भएको छापावाल सुन बुधबार 2,200 रुपियाँले बढेर प्रति तोला 80,500 रुपियाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन आज 80,200 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदी पनि 20 रुपियाँले बढेर प्रति तोला 880 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार बुधबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 69,015 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 68,760 रुपियाँ र प्रति 10 ग्राम चाँदी 754 रुपियाँ 50 पैसामा कारोबार भएको छ। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। अर्थमन्त्रीमा डाक्टर युवराज खतिवडा पुनः नियुक्त, शपथपछि सिंहदरबार पुगेर सम्हाले कार्यभार। नेपाली बजारमा सुनको भाव बढ्ने क्रम रोकिएन, हालसम्मकै उच्च प्रति तोला 80,500 रुपियाँमा कारोबार। बुधबार नेप्सेमा 67 अङ्कको गिरावट, कारोबार रकम पनि घट्यो। र पाँच थरको कुम्मायक र तुम्बेवा गाउँपालिकाद्वारा कर कटौती, हाट बजार र पटके कर हटाएपछि स्थानीयलाई राहत। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।